हेलो नमस्ते एभ्रिवान, मेरो युट्युब च्यानलमा चाहिँ हजुरलाई धेरै धेरै स्वागत छ। र मेरो युट्युब च्यानलमा चाहिँ हेर्दै गर्नुहोला भिडियोहरू, यस्तै यस्तै भिडियोहरू आउनेछ। र साउदीमा चाहिँ जाम हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ हैन, नेपालमा मात्रै जाम हुन्छ भन्ने कुराहरू सुनिन्छ हैन, देखिरहेछ। साउदीमा पनि एकदमै जाम हुन्छ हैन। ल यो भिडियो हेर्नुहोस्, भिडियो हेरिसकेपछि तपाईँहरूलाई थाहा हुनेछ कस्तो खालको जाम हुन्छ र यहाँको के हुन्छ सिस्टम। हेरौँ हेरौँ है त।
3 मिनट टक्क के।
साउदीमा चाहिँ एउटा सिस्टम हुन्छ क्या, जाम भए पनि नेपालमा जस्तो चाहिँ हेर्नु न यताउति हुन्छ नि हैन, त्यो ओभरट्याक गर्ने हैन, अलिकति खाली देख्नु बित्तिकै छिराउने यस्तो खालको चाहिँ हुँदैन। यहाँ चाहिँ एउटा सिस्टम हुन्छ हैन। यहाँ चाहिँ फेरि एकदमै ट्राफिक पुलिस भनिसकेपछि चाहिँ एकदमै एकदमै मान्छेहरू के डराउँछ क्या, यहाँको जो कोही के साउदीहरू पनि डराउँछ क्या। हामी त झन् साह्रै अब बाहिर चलाउने गाडी भइहाल्यो हैन, हामी त त्यत्तिकै डराउने भइहाल्यो।
कसम से भाई बहुत जाम है आज सऊदी का ताइफ में। हाँ
तर यहाँ चाहिँ सब के एकदम सिस्टम हुन्छ हैन, यताउति दायाँ बायाँ गर्नु पऱ्यो भने अब हैन त्यस्तो हुँदैन हैन।
ये देखो भाई, देखने का जगह
अब जे होस् यहाँ चाहिँ ट्राफिक पुलिस भनेपछि चाहिँ लास्टै डराउँछ हैन। हेर्नु न यस्तो जाम छ, स्लो छ हैन, एक घन्टा जस्तो भइसकेको छ हैन यो जाममा परेको हैन। अब खुल्ला खुल्ला जस्तो चाहिँ भएको छ तर लास्टै जाम छ। ल हेर्नु न यस्तो जाम छ कि बिस्तारै गाडी अगाडि बढिरहेको छ हैन। यहाँ नजिक अब यताउति मिस्ने, यताउति रुल्सहरू चाहिँ उ गर्ने गऱ्यो भने चाहिँ हैन सुर्ताले चाहिँ कताबाट हेरेको हुन्छ, पुलिसलाई चाहिँ सुर्ता भन्छ हैन।
जाम रे।
सुर्ताले कहाँबाट हेरिरहेको छ च्याप्पै समातिहाल्छ, फेरि चाहिँ चिट काटिहाल्छ, त्यस्तो हुन्छ। यहाँको चाहिँ फेरि चाहिँ मैले गल्ती गरेँ सरी एकचोटिलाई छोडिदिनु भनेर चाहिँ हुँदैन। यहाँ एउटा सिस्टम हुन्छ, सिस्टमबाट चाहिँ तपाईँको चाहिँ ऊ भयो भने चाहिँ चिट चाहिँ झ्याम्मै काटिहालिन्छ, ट्याक्कसँग चाहिँ पैसा चाहिँ तिरिहाल्नुपर्छ।
करता है ऊपर से रास्ता नहीं हो रहा है भाई।
ट्राफिक फाइन चाहिँ यहाँ चाहिँ फेरि नतिरेसम्म चाहिँ हामीलाई चाहिँ फेरि गाह्रो हुन्छ। ट्राफिक फाइन नतिरेसम्म चाहिँ यदि ट्राफिक फाइनमा पऱ्यो र ट्राफिक फाइन चाहिँ तिरेन र तिरेन भने चाहिँ एयरपोर्टमा पक्रिन्छ, एयरपोर्टमा चाहिँ रोक्छ। अब त्यो फाइन पे नगरेसम्म जान दिँदैन, त्यस्तो हुन्छ। त्यो भएको भएर यहाँ चाहिँ अब अलिकति चाहिँ नियम चाहिँ कडा छ हैन। त्यो भएर ट्राफिक पुलिस भनेपछि चाहिँ एकदमै थुरथुर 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 हुन्छ।
वाला
जस्तै हाम्रो चाहिँ सङ्कटकालमा चाहिँ
करता है, कितना डिलीवरी करता है।
आर्मी पुलिस माओवादी भनेपछि चाहिँ थरथर थरथर काम थियो नि, यहाँ त्यस्तै हो। पुलिस भनेपछि यहाँ एकदमै बहुतै मान्छेहरू चाहिँ डराउँछ हैन, एकदमै डर पनि हुन्छ, एकदमै यहाँको नेम हुन्छ, नेम त्यही अनुसारको चाहिँ यहाँ नजिक चाहिँ उनीहरूलाई चाहिँ एउटा ऊ दिएको छ हैन, के भन्छ पावर दिएको छ भनौँ न, पावर छ यहाँको सुर्ताहरू एकदमै पावरफुलै हो।
मस्त हो यार। ये रास्ता में जाम है मुमकिन।
त्यो भएर हेर्नु न यहाँ बाटो बन्दै रहेछ, यो बाटो बन्दै गर्ने भएको भएर चाहिँ यति जाम भएको रहेछ। जे होस् यहाँ नजिकको यो चाहिँ हेर्नु न कस्तो चिल्लो बाटो छ, कस्तो दामी छ हैन, अहिले खुलो। ल हेर्नु यस्तो दामी छ, यत्रो ठुल्ठुलो बाटोहरू छ।
मैं जा रहा हूँ रियाद, घर जाने वाला हूँ मैं।
ल हेर्नु न दामी छ, जे होस् राम्रो छ।
ये श्याम है हम लोगों का ड्राइवर साहब, मालूम है बहुत अच्छा आदमी है।
यही हो साउदी भनेको चाहिँ। यो चाहिँ साउदीको चाहिँ यो चाहिँ ताइफ भन्ने ठाउँ हो, फेरि एकदमै राम्रो ठाउँ छ, अलिकति सबैभन्दा चिसो ठाउँ पनि होला सायद। ताइफमा अलिक चिसो चिसो नै हुन्छ, त्यस्तो गर्मी हुँदैन। अहिले चाहिँ गर्मी नै छ भने पनि जे होस् अरू ठाउँ हेरी त ताइफ अलिकति चिसो ठाउँ नै हो, मलाई चाहिँ त्यस्तो लाग्छ हैन।
बाकी गया भाई हम लोग डिलीवरी का जाने वाला हूँ हम लोग।
साउदीमा हुने मान्छेहरूलाई सबैलाई थाहा भएकै कुरा हो, अलिकति उस्तो हुन्छ। ल हेर्नुहोस् यति राम्रो बाटो छ, यति चिल्लो बाटो छ, सनन्न खुलेपछि आनन्द हैन।
जाम खत्म हो गया भाई, 2 घंटा हो गया।
आफ्नो चाहिँ कता जाने हो, सिधा जाने भयो सिधा टक्कसँगले हैन।